दर्शकबिन, देश यति बेला चुनावमय भएको छ। उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। जतिसक्दो यो छोटो समयलाई उनीहरूले भरपुर सदुपयोग गरेर जनमाझ आफ्नो छाप छोड्न, आफूप्रति आकर्षित गर्नका लागि लागि परेको देखिन्छ। उनीहरूले विभिन्न माध्यमबाट चुनावी प्रचार प्रसार पनि गरिरहेका छन्। यो अहिलेको पनि यहाँले माहौल सायद देखि नै रहनु भएको छ। नेपाली काङ्ग्रेसको अहिलेको यो घर दैलो कार्यक्रममा जान लागेको अवस्थामा यो नवलपरासी पश्चिमको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने यो ठाउँमा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेसबाट भीमबहादुर थापा छेत्री उम्मेद्वार बनेको अवस्थामा उनको सक्रियता पनि बाक्लै देखिएको छ। उनको मेहनत पनि अविस्मरणीय छ, उनको मेहनत अनुसरणीय छ। यस विषयमा हामी यही ठाउँबाट उनीसँग थप कुराकानी गर्नेछौँ। दर्शकबिन, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोलीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँका उम्मेदवारहरूसँग कुराकानी गर्ने क्रम जारी नै राखेको छ र यति बेला म यो नवलपरासी पश्चिमको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने यो स्थानमा आइपुगेको छु र यो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएका, नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिनुभएका भीमबहादुर थापा छेत्री उर्फ भरतसँग अहिलेको यो क्षेत्रको चुनावी माहौल र नेपाली काङ्ग्रेसको परिस्थिति के छ यो निर्वाचन क्षेत्रमा, सोही बारेमा जान्ने कोसिस गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको पकड कस्तो छ र समग्रमा चुनावी माहौल यहाँले कस्तो पाउनु भएको छ?
राम्रो छ। अब यो प्राय नेपाली कङ्ग्रेस जित्ने ठाउँ पनि हो होइन। म उत्साहित छु यो बेलामा। अब हामीले केही ठाउँमा घर दैलो पनि गरेका छौँ। यो घर दैलो गर्दाखेरि जनताको खुसी छ अनुहारमा, राम्रो उम्मेदवार आयो भन्ने छ। किनभने मैले योभन्दा अगाडि पनि तपाईँको सुनौल नगरपालिकाको नगर प्रमुख भएर चलाइसकेको हो नि त, मलाई चिन्नुहुन्छ, त्यो भएको भएर राम्रो छ।
जस्तो यहाँले अहिले भन्दै गर्दाखेरि भरत थापालाई नि यहाँका मतदाताहरूले मत दिएर जिताउनु पर्ने कारणहरू चाहिँ के के छन्, दुई चारवटा कारण खुलाइदिनुहोस् र यहाँको त्यो सँगसँगै त्यसमै जोडिएर एजेन्डाहरू के के छन् त्यो पनि बताइदिनुहोस्।
अब यस्तो छ, तपाईँको कारण र एजेन्डा भन्दा पनि यहाँलाई थाहा छ, अहिले चुनावमा नेपाली कङ्ग्रेस पुरै परिवर्तन भएर तपाईँको चाहिँ अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले नेतृत्व पनि परिवर्तन गरेको छ, नीति पनि परिवर्तन गरेको छ होइन। र वास्तवमा भन्ने हो भने तपाईँको जेनजीको आन्दोलनपछि यो देशमा हरेक आम मतदाता मात्रै नभएर देशवासीको जुन भावना थियो त्यो भावना अनुसार चाहिँ नेपाली कङ्ग्रेसको सभापति आदरणीय गगन कुमार थापाले हामी जस्तो युवाहरूलाई फिल्डमा पठाउनु भएको छ नि होइन। अब यो पटक चाहिँ नीतिलाई संशोधन गर्ने कुराहरू छन्, धेरै कुराहरू संसदमा अड्केका कानुनहरू भए नीति परिवर्तन गरेर जनताको कुरा गर्ने काम गर्ने, त्योभन्दा पनि बढी हामीले यो पटक चाहिँ जनतालाई खुसी बनाउने कुराहरू छन् त होइन। हामीले हेऱ्यौँ भने खेती गर्ने बेला हाम्रो मल त पाइँदैन नि त, गुणस्तरीय शिक्षा पनि छैन। तपाईँले हस्पिटलमा जानुभयो भने, जस्तो टिचिङकै कुरा गरौँ, हरेक सरकारी हस्पिटलमा जानुभयो भने आइसियु बेड पाउने अवस्था छैन। यो पटक चाहिँ नेपाली कङ्ग्रेसको दृष्टि त्यहाँनिर चाहिँ छ होइन। अब म योभन्दा अगाडि सुनौल नगरपालिका नगर प्रमुख भएँ, त्योभन्दा अगाडि म नवलपरासी जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ। मेरो कार्य सम्पादन त्यो उद्योग वाणिज्य सङ्घलाई मैले 3 वर्ष प्रत्येक वर्ष नेपालमा सर्वोत्कृष्ट संस्था बनाएर म अवार्ड पाएको मान्छे हो। म सुनौलमा नगर प्रमुख हुँदाखेरि पनि मैले तपाईँको चाहिँ नेपाल सरकारबाट सुप्रबल जनसेवा सिरी मेडल प्राप्त गरेँ। किनभने कार्य सम्पादनकै हिसाबमा यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको कृषि, यहाँको शिक्षासित प्रविधि होइन, महिला बालबालिका, नेपालको पहिलो बालमैत्री नगरपालिका, हामीले महिला मैत्री भनेर त्यो बेलामा चाहिँ प्रत्येक वडामा महिला उद्यम केन्द्र चलायौँ हामीले। धेरै कुराहरू थिए, मैले कार्य सम्पादन पनि गरेँ। अझै त्योभन्दा पनि भनौँ भने तपाईँको यो कोभिडको महामारीको बेलामा मैले गरेको काम, मैले गरेको तपाईँको चाहिँ जनताको सेवा, मैले गरेको कार्य सम्पादनले झल्काउँछ कि मेरो उम्मेदवारी यो क्षेत्रको समृद्धि र विकासको लागि हो भन्ने कुरा चाहिँ झल्काउँछ।
यो एउटा प्रश्न बताइदिनुहोस् न, त्यसो भए तपाईँ अहिले घर दैलो कार्यक्रममा जाँदै जाँदाखेरि यहाँले के बाचा गर्नुभएको छ जनतासँग, जे हो त्यही भनिदिनुहोस्।
यस्तो छ, बाचा भन्दा पनि तपाईँको यो पटक त नेपाली कङ्ग्रेसको नीति छ नि त, म त सांसद हो नि त होइन, म सांसदमा चुनाव लड्दैछु नि त।
नेपाली कङ्ग्रेसको नीति अहिले हामीले अस्ति हेऱ्यौँ नि त, नेपाली कङ्ग्रेसले जनकपुरमा प्रतिबद्धता त प्रस्तुत गरेको छ नि त बुदामा होइन। त्यसैमा रहेर हामीले पनि यहाँ स्थानीय प्रतिबद्धता त्यही गराएका छौँ हामीले।
त्यो बाहेक पनि त यहाँ क्षेत्रीय समस्याहरू होलान्, हुँदै नहुने भन्ने हुँदैन। त्यो बाहेकको जस्तै आज जनताहरू यहाँ यस क्षेत्रको प्रतिनिधित्व गर्दै चुनावमा उठ्ने भएपछि उनीहरूले यहाँको स्थानीय समस्या के के छ पहिला आएर समस्या समाधान गर्नतिर यहाँ अग्रसर हुनुहुन्छ भन्ने विश्वास लिनुभएको होला। अनि त्यो बेलामा यहाँहरूले यहाँको समस्याहरू समाधान गर्दै गर्छु भन्दाखेरि के जनताको प्रतिक्रिया चाहिँ के छ, यहाँलाई के भनिरहनु भएको छ उहाँहरूले?
अब यस्तो छ तपाईँको फरक स्थानीय समस्या चाहिँ छुट्टै हुन्छ, यहाँको आवश्यकता छुट्टै हुन्छ होइन। हामी कहाँ चाहिँ ठुलो भन्सार छ, महेशपुर भन्सार, स्तर उन्नति भयो तर भौतिक पूर्वाधारको हिसाबमा भएन कि, त्यसलाई भौतिक पूर्वाधारको हिसाबमा स्तर उन्नति गर्ने हो। यहाँदेखि तपाईँको चाहिँ पाल्पा हुँदै रामपुर नगरपालिकामा कालीगण्डकीको रोड पर्छ, यो बाटो चाहिँ एक्सप्रेस रोड चाहिँ बनाउनु पर्छ भन्ने कुरा छ। यो मैले नेपाल सरकारसँग जोरदार माग उठाउने। यसको कारण के हो भने यो क्षेत्रमा ठुलो सङ्ख्यामा चाहिँ उद्योगहरू लागिरहेछन्, उद्योगिक आकर्षण पनि छ यहाँ। त्यसलाई हामीले चाहिँ तपाईँको यसको विकास गर्न सक्यो भने यो क्षेत्रमा उत्पादन भएको चिज चाहिँ हामीले त्यहाँसम्म पुग्छ। त्यति मात्र नभएर मुक्तिनाथ मार्ग पनि हो यो होइन। हामीले हेऱ्यौँ भने अहिले यहाँदेखि करिब करिब 8 घन्टामा चाहिँ हामी मुक्तिनाथ पुग्न सक्छौँ। मुक्तिनाथ मार्गको विकास पनि छ। रामगराम स्तूपा गौतम बुद्धको अष्टधातुमध्ये एउटा अष्टधातु भएको ठाउँ हो, लुम्बिनीसँग यसलाई जोड्न पर्नेछ। यो रामगराम स्तूपालाई तपाईँको चाहिँ सर्किट रूपमा विकास गर्नुपर्नेछ। त्यो विकास गर्दा त्यो सर्किटमा भएको हरेक संरचनाहरू चाहिँ बुद्धत्व झल्किने किसिमको बनाउनु पर्नेछ। धेरै कुराहरू छन् त। यो कृषिमा लगभग लगभग आत्मनिर्भर भएको ठाउँ पनि हो होइन। कृषिको बजारको व्यवस्थापन छैन यहाँ। तपाईँ कृषिमा उत्पादन भयो त्यसको बजार छैन। तपाईँको एउटा भाइलाई कृषि गर्नुहोस् भन्यो उसकोले उत्पादन गरेर चाहिँ बजार पाउँदैन। यसको बजारको व्यवस्थापनको कुराहरू छन्। त्यो भएको भएर यो क्षेत्रको धार्मिक क्षेत्र, यो क्षेत्रको पर्यटकीय क्षेत्र, यो क्षेत्रको औद्योगिक विकास, यो क्षेत्रको खेल क्षेत्र, यो क्षेत्रको युवाहरूको उद्यमशीलताको कुराहरू छ। युवाहरूलाई अब तपाईँको चाहिँ सिपसँग जोड्न पर्नेछ, प्रविधिसँग जोड्न पर्नेछ, यो कुराहरू छ। युवाहरूलाई यही स्थानीय तहमा स्वरोजगार बनाउनु पर्ने कुराहरू छ। यहाँ भएको हरेक व्यापारीलाई संरक्षण गर्नुपर्नेछ, हरेक व्यापारीहरूको तपाईँको बजारको व्यवस्थापन गर्नुपर्छ, कृषिमा उत्पादन भएको चिजलाई बजारसम्म पुर्याउनु पर्ने, यी सब कुराहरू छन् मैले चुनाव जितेपछि गर्नुपर्ने।
जस्तो यहाँ अघि भर्खर पनि मैले यहाँको बारेमा जानकारी पाएँ, यहाँ मेयर छँदाखेरि कुनै पनि प्रकारको सरकारी सेवा सुविधा लिनु भएन छ, यहाँले गरेको कामको लिस्ट पनि मैले त्यहाँनिर पढेँ होइन। तर यो जुन काम यहाँले गर्नुभयो मेयर छँदाका क्रममा, त्यो कामले अहिलेका नयाँ दलहरूले जुन उदयमान दलहरू छन् ती दलहरूलाई पराजय गर्नको लागि ती कामहरू पर्याप्त छन् त अहिलेको अवस्थामा?
अब यो जनता हाम्रो भगवान् हो, हेर्नुहोस् होइन। अहिलेको चुनाव चाहिँ जनताले बुझ्नुहुन्छ, किनभने हामीलाई सोसल मिडियाले पनि बुझ्ने बनाएको छ नि त। जनतालाई काम चाहिएको भने मैले जित्न नपर्ने के छ र? मैले जति काम त कसले गर्यो होइन? तपाईँको सेवा सुविधाको मात्रै कुरा होइन नि त। मैले कोभिडमा देखाएको रोल त त्यो त ऐतिहासिक थियो नि त। नेपालमा कुनै पनि त्यो बेलाको मेयरले गर्नु भएन नि। मैले त तपाईँको कोभिडमा घर घरमा गएर लास उठाएको छु नि, मैले घर घरमै तपाईँको सिलिन्डर पुगेर म पुगेको छु नि त। मैले तपाईँको चाहिँ धन्नै 2 करोड त तपाईँको फन्ड बनाएर उठाएर नगरपालिकामा हस्पिटल, कोभिड हस्पिटल चलाएको हो नि त मैले त्यो बेलामा होइन। त्यो रोल त कसले गरेर? त्यो रोल त मैले गरेँ। जनतालाई चाहिने त सेवा हो, सुविधा हो नि। जनतालाई अप्ठ्यारो पर्दाखेरि त त्यसको लिडर उपस्थित हुनुपर्छ भन्ने कुरा हो नि त। त्यो मैले राम्रोसँग निर्वाह गरेको छु। त्यो भएको भएर जनताले मलाई सजिलो गरी मत दिनुहुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचनको यो उम्मेदवारी दर्ताको क्रममा यहाँहरूको दुईजना पर्नुभयो यहाँ यो क्षेत्रबाट, देवेन्द्र कडेल हुनुहुन्थ्यो एकजना। देवेन्द्र कडेलको पछिल्लो चुनावी अभियानमा सक्रियता के छ, उहाँसँग यहाँको सम्बन्ध के छ, उहाँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न, के छ यहाँहरूको आन्तरिक विवाद, अहिले समाधान भयो कि अहिलेसम्म पनि जारी नै छ र यसले चुनावमा केही असर गरेको छ?
उहाँ हाम्रो नेता हो होइन, देवेन्द्रराज कँडेलज्यू हाम्रो नेता हो, धेरै ठुलो नेता हो। उहाँको इतिहास छुट्टै छ। अब अहिले प्राविधिक हिसाबले अब कसरी हो, मैले उम्मेदवारी पाएको छु। उहाँ मेरो अभिभावक हो, उहाँले अभिभावकत्व निर्वाह गर्नुभएको छ होइन। हामीसँग सँगै हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, सहयोग गर्नुहुन्छ।
यो भिडमा जुन अब यहाँहरू घर दैलो अभियानमा हुनुहुन्छ, त्यो भिडमा अथवा यो अभियानमा उहाँ सरिक हुनुभएको छ, यता हामीले कतै उहाँलाई देख्न पाउँछौँ?
आज हाम्रो घर दैलो छ, घर दैलोमा हामीले बोलाएका छैनौँ। उहाँ छुट्टै तपाईँको अरू ठाउँमा जस्तै हामी त 10 किसिम तरिकाले हिँड्नु पऱ्यो नि त। अब आमसभाहरूमा अब जस्तै उहाँकै वडामा घर दैलोमै हिँड्नुभयो, बोलायो भने आइहाल्नुहुन्छ।
यो अहिले देशभरिकै हामी पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर आएका छौँ, त्यहाँका मतदाताहरूसँग कुराकानी गरेका छौँ, तर अहिले देशमा घन्टीकै लहर चलेको जस्तो देखिन्छ क्या। यो नयाँ दलले यहाँहरूलाई कतिको चुनौती दिएको छ अहिलेको अवस्थामा?
खासै त्यस्तो चुनौती देख्दिनँ मैले। अब तपाईँको घन्टीको रुष्टता त हुन्छ नि त अलिअलि, आक्रोश त थियो नि त। अहिलेसम्म तपाईँको चाहिँ दलले पनि गरेन, हामीले पनि गरेन भन्ने आक्रोश त जनतामा छ नि त, होइन? त्यो पार्टी हो, एउटा दललाई अन्डरएस्टिमेट नगरौँ हामीले, होइन? सबै हाम्रो साथीहरू पनि हो, तर हामीसँग प्रतिस्पर्धा हुँदैन।
यहाँको अपेक्षा के छ? जस्तै यहाँनिर यहाँको उपस्थिति, यहाँले पूर्व मेयरको रूपमा गर्नुभएको कामका कारण यहाँ चर्चामा हुनुहुँदो रहेछ, तर त्यो चर्चा कमाइरहँदाखेरि चाहिँ यो निर्वाचनबाट यहाँले जित हात पार्ने आधार अथवा बहुमतले जित हात पार्नुहुन्छ, सम्मानजनक जित हात पार्नुहुन्छ अथवा प्रतिस्पर्धात्मक हुन्छ, के छ यहाँको विचार त्यसमा?
अब मैले जसरी त सुनौलको नगर प्रमुख हुँदाखेरि मैले जसरी काम गरेँ नि, मैले जे काम गरेँ नि, सुनौलको हरेक व्यक्तिलाई त्यो कुरो थाहा छ, होइन? उहाँहरूको मप्रति विश्वास पनि छ। म त्यो भएको भएर पनि तपाईँको उभिएको हो। मैले जसरी सुनौल नगर प्रमुख भएर चलाएँ, म त्योभन्दा राम्रो म संसद भएर चलाउने मेरो प्रतिबद्धता छ। म तपाईँहरूको टिभी मार्फत सबै मेरो यो क्षेत्रको मतदातालाई म अनुरोध गर्न चाहन्छु, म इमान्दारसँग काम गर्छु। सदनमा म मेयर हुँदाखेरि गर्न नसकेका कुराहरू छन्, कानुनको अभावमा त्यो छुटेका कुराहरू छन्, त्यसलाई इमान्दारसँग पुरा गर्ने हो। मैले संसदले खेल्न पर्ने भूमिका गर्न सकिनँ। मैले प्रत्येक व्यक्तिको भन्दिनँ, तपाईँको चाहिँ जिम्मेवारको हिसाबमा मैले काम गर्न सकिनँ भने म अर्कोचोटि चुनाव लड्दिनँ भनेको छु नि मैले। तपाईँको टिभी मार्फत मेरो यो कुरा हो। तर एकपटक मैले सुनौलको मेयर भएर चलाएर जसरी मैले काम गरेँ, एकचोटि यहाँको हरेक मतदातालाई, मतदाता त सबै क्षेत्रकै मेरो मतदाता हो, उहाँहरूसँग मेरो अनुरोध छ, तर स्पेसल्ली मैले सुनौलमा नगर प्रमुख भएर काम गरिसकेपछि 50,000 मतदाता भएको ठाउँ हो। एकपटक सोच्न मैले अनुरोध गर्न चाहन्छु, किनभने यहाँको विकास, यहाँको हावापानी, यहाँको हरेक चिज मलाई थाहा छ, होइन? कहाँबाट विकास सुरु गर्ने भन्ने पनि थाहा छ। यो क्षेत्रकै तपाईँको महेश्वर भन्सार मात्रै नभएर, रामग्राम स्तूपा मात्रै नभएर यो क्षेत्रको पूर्वाधार विकास, यो क्षेत्रको सम्भावना, यो क्षेत्रको भविष्य, यहाँको युवाहरूको अनुहारमा हाँसो ल्याउने कुराको मैले बुझेको छु। त्यो भएको भएर एकपटक यहाँहरूले केही नयाँ पुरानो केही होइन, सब केही नभनिकन यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको परिवर्तनको लागि, यो क्षेत्रको समृद्धिको लागि मेरो कार्य सम्पादन हेरेर मलाई अत्याधिक मतले विजयी गराइदिनु होला, आफ्नो अमूल्य मत मलाई दिनु होला। म काम गरिसकेपछि, म निर्वाचित भइसकेपछि मैले कुनै पनि जनतालाई निराश हुन चाहिँ दिन्न। मैले
यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। निर्वाचित भएर गएँ र मेरो प्रधानमन्त्रीको रूपमा प्रस्तुत गगन थापालाई कुनै पनि युवाहरू निराश हुन पर्दैन, खेलाडीहरू निराश हुन पर्दैन है।
नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सुनिता कुमारी सुवेदी श्रेष्ठ हो। म चाहिँ यहीँ रामग्राम नगरपालिकामा बस्छु, वार्ड नम्बर 2 मा मेरो घर हो।
समानुपातिक तर्फको उम्मेदवार हुनुहुन्छ।
हजुर हो।
यो क्षेत्रमा नेपाली काङ्ग्रेसको उपस्थिति के छ? जितप्रति कतिको ढुक्क हुनुहुन्छ यहाँ?
म त एकदम ढुक्क छु, किनभने नेपाली कङ्ग्रेसको यो क्षेत्र नम्बर 2 गढै हो नेपाली कङ्ग्रेसको, त्यसले गर्दाखेरि म चाहिँ ढुक्क छु।
जस्तो अन्य दलहरू, नयाँ उदयमान दलहरू छन्, उनीहरूको लहर चलेको छ देशमा, उनीहरूबाट कतिको खतरा देख्नुभएको छ यहाँले?
मैले केही खतरा देख्दिनँ, किनभने हाम्रो चाहिँ नि यो क्षेत्र नम्बर 2 मा 40वटा वार्ड हो, 40 वार्डमा हाम्रो सङ्गठन छ। सङ्गठन भएको कारणले गर्दाखेरि उनीहरू नयाँ आएका दलहरूसँग मैले केही पनि उस देख्दिनँ, प्रतिस्पर्धा देख्दिनँ मैले।
जस्तो यहाँ पूर्व मेयर भरत थापा, उहाँ अहिले चुनावी मैदानमा हुनुहुन्छ, उहाँले गरेको राम्रो कामको जस यहाँले पनि पाएर चुनाव जित्छु भनेर भन्नुभएको हो।
अब राम्रो कामको जस त नेपाली कङ्ग्रेसले गरेको पछि त व्यक्तिभन्दा पनि पार्टीको कुरा हुन्छ। पार्टीले राम्रो गरेको जस त हामी सबैले पाउने हो नि, त्यसले गर्दा ढुक्क त हुनै पर्यो नि।
यहाँ चाहिँ के गर्नुहुन्छ यस्तै निर्वाचित भएर गएको खण्डमा यस क्षेत्रका मतदाताको लागि के काम गर्नुहुन्छ?
मैले चाहिँ नि अब विशेष बाटोघाटो, शिक्षा, स्वास्थ्यका कुराहरू त छँदैछन्, तर म चाहिँ नि एकजना महिला र त्यसमा पनि एकल महिला, आदिवासी जनजाति हुनाले मैले त विशेष त चाहिँ नि महिलाकै क्षेत्रमा विशेष मेरा आवाजहरू बुलन्द हुनेछन्। हुन त म महिला मात्र होइन, एउटा युवा पनि हुँ। हरेक वर्गको युवा, ज्येष्ठ नागरिक सबैको विषयमा मेरा आवाजहरू बुलन्द रहनेछन्।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ अथवा यहाँलाई नै मत चाहिँ मतदाताहरूले किन दिने?
यो नवलपरासी क्षेत्रमा आजसम्म समानुपातिक उम्मेदवार, महिला उम्मेदवार त्यसरी पाएको छैन। अहिले लामो समय पश्चात महिलाको प्रतिनिधित्व गर्ने अवसर मैले पाएको छु। त्यस कारणले गर्दा यो अवसर चाहिँ नि हाम्रा महिला आधा आकाश ढाक्ने महिला दिदीबहिनीहरूसँग मैले हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसपल्ट प्रत्यक्ष र यो समानुपातिक दुवैमा तपाईँहरूले मत हाल्नुहोला, किनभने यो देशलाई जोगाउने, यो राष्ट्रलाई जोगाउने भनेको नेपाली कङ्ग्रेसले हो। जब जब देशलाई सङ्कट परेको छ नेपाली कङ्ग्रेसले चाहिँ नि त्यसलाई धानेको छ। त्यो कारणले तपाईँहरूले चाहिँ नि अहिले कसैको पनि बहकावमा नआइकन नेपाली कङ्ग्रेसलाई मत हाल्नुहोला भनेर मैले रिक्वेस्ट गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म भरत पौडेल, म नेपाली काङ्ग्रेसको क्षेत्रीय सचिव, क्षेत्र
के छ यहाँको यो नवलपरासी 2 को चुनावी माहौल कस्तो छ? नेपाली काङ्ग्रेसले कसरी घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको छ?
क्षेत्रीय कार्य समिति प्लस चाहिँ पालिकाको सभापति, दुईटा क र खको प्रदेशको सभापतिहरूसँग समन्वय गरेर घर दैलोको कार्यक्रमहरू हामीले तयारी गरेका छौँ। र अस्ति जुन 14 गते विश्वप्रकाश शर्मा जुन विशेष महाधिवेशनबाट नेतृत्व र नीति परिवर्तन गरेर हामी माझमा आउनुभयो, त्यसबाट 14 गतेबाट चुनाव चाहिँ क्षेत्र नम्बर 2 मा चुनाव पल्टेको अवस्था छ। रासपामा भोट हाल्न चाहनुभएका धेरै साथीहरू पनि अहिले मन परिवर्तन गरेर चाहिँ अहिले काङ्ग्रेसलाई जिताउन पर्ने अवस्था देखिएको छ भन्ने हिसाबले चाहिँ सबै साथीहरू अहिले फेरि नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्ह भोट हाल्नको लागि आतुर हुनुहुन्छ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम भरत प्रताप केसी, सुनौल 10 गैँडाखाल।
के छ यो जुन ठाउँ, यो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको यो ठाउँमा यहाँहरूको उपस्थिति अथवा काङ्ग्रेसको उपस्थिति कस्तो छ?
एकदमै राम्रो हजुर, सभ्य भव्य लगाइरह। हाम्रो पूर्व मेयर भरत थापाज्यूलाई जसरी भए पनि जिताउनको लागि हामी एकदम अग्रिम छौँ। हेर्नुहोस्, हामीले रुखभन्दा पनि हामीले भरत सरको मुहारलाई देखेर हामीले अब सब एकजुट भएर दिनमा तयार छौँ।
किन भरत थापा नै किन?
भरत थापा एकदम राम्रो मान्छे नि, हेर्नुहोस्, पूर्व मेयर पनि हुनुहुन्छ। यहाँ भएका गतिविधिहरू गरिब, असहाय, एकल महिला, एकल पुरुष, बालबच्चा, वृद्ध, मठ मन्दिर सबको लागि उहाँले यस्तो योगदान दिनुभएको छ। पहिला पनि र अब पनि झन् दिनुहुनेछ भन्ने सम्पूर्णलाई ठुलो आशा र भरोसा छ।
त यो निर्वाचनमा सबै दलहरू अहिले होमिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको चाहिँ यो ठाउँमा के छ अवस्था?
नेपाली काङ्ग्रेसको यो ठाउँमा एकदमै राम्रो चाहिँ स्थिति छ, जहाँसम्म 50% भन्दा बढी मत आउँछ भन्ने आकलन हामी गरेका छौँ। हामी आफ्नो बल बर्गतले भ्याएसम्म हामी एकदम तदारुकताका साथ हामी लागेका छौँ र हाम्रो नेपाली काङ्ग्रेसका उम्मेदवार भीमबहादुर थापालाई जिताउनको निम्ति हामी दिनरात खटेकै छौँ, धेरै प्रयास गरेका छौँ, तर जहाँसम्म हामी सफल हुन्छौँ भन्ने लागेको छ। उहाँ भनेको एउटा विकास प्रेमी नेता हो। उहाँ नगर प्रमुख हुँदा पनि उहाँले देखाएको बाटो, उहाँले गरेको त्याग, उहाँले गरेको जुन क्रियाकलापहरू छ, त्यसले गर्दाखेरि हामी उहाँको मूल्याङ्कन गर्दा अन्य उम्मेदवारको तुलनामा, हुन त हामी पार्टीको हैसियतले त त्यसै पनि दिनु पर्थ्यो, तुलनात्मक रूपले हेर्दा पनि उहाँ जतिको उम्मेदवार हामी यहाँ देखेका छैनौँ यो क्षेत्रमा। त्यस कारणले पनि उहाँलाई मत दिएर विजय बनाउनु पर्छ भनेर हामी लागेका छौँ।